हेलो मित्रहरू, यो भिडियो एकैछिन तपाईँहरूले अन्तिमसम्म सुनेर चाहिँ तपाईँहरू आफ्नो प्रतिक्रिया राखेर जानुहोला। तर सिलुले के भन्दैछ, बालेन र हर्कलाई सिलुले कस्तो खालको अभिव्यक्ति दिँदैछ, के भन्न खोजेको तपाईँहरूले बुझ्नुहुन्छ। यो कसलाई कटाक्षी हानेको कसरी तपाईँहरूले बुझ्न सक्नुहुन्छ। मजाले तपाईँले यो भिडियोलाई अन्तिमसम्म हेरेर आफ्नो प्रतिक्रिया तपाईँहरूले कमेन्टमा पनि राख्नुहोला। यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने यो फेसबुकलाई तपाईँले फलो पनि गर्नुहोला। थोरै हामी सिलुजीको यो आवाज सुनौँ है त साथीहरू।
Dear Balen, why are you silent? जब कुरा तिम्रो छोरी र तिम्रो श्रीमतीमा आएको थियो नि, तिमीले सिंहदरबार जलाइदिन्छु भनेर हाँक्का पिटेको थियो, तर अहिले किन मौन बसेको छौ? आफ्नो सन्तानको माया जस्तो अर्काको सन्तानको माया कहाँ लाग्छ र, हैन? तिम्रो राजनीति फेसबुकको स्ट्याटसमा मात्र सीमित छ। किन थाहा छ? You are not a leader by born, you are made, you are made, you are fake. तिमी एउटा रुटिन अफ नेपाल बन्दले बनाएको एउटा फेक लिडर हौ। तिमीमा लिडरसिप क्वालिटिज नै छैन। यदि तिम्रो रगतमा साँच्चीकै लिडरसिप क्वालिटी छ भने speak up. We need voice now. Speak up, take a lead, we are with you. बोल्न पाउने अधिकार तिमीलाई पनि छ, तर तिमी बोलेको छैनौ। तिम्रो मौनताले धेरै कुरा भन्छ। The whole nation is crying and begging for international support. International media पनि कन्फ्युज भएको छ, गलत समाचार प्रसारण भइरहेको छ। तिमी एउटा रिलायबल सोर्सबाट तिमी बोल्यौ भने यो संसारले कभर अप गर्छ, संसारले राइट के हो रङ के हो सुन्न र देख्न पाउँछ। यदि तिम्रो बोल्न सक्ने औकात छैन भने नि तिम्रो डोजर पठाऊ युवाको लास फाल्न। आखिर तिमी पनि त यही सरकारको नुन खाएको व्यक्ति हौ।
यो आवाज सुनिसकेपछि तपाईँहरूलाई एक खालको चाहिँ प्रश्न आउन सक्छ, त्यो स्वाभाविक हो। मलाई लाग्छ कि एउटा लिडरसिप चाहिँ छैन बालेनमा, एउटा लिडरसिप हुनुपर्ने ठाउँमा चाहिँ छैन। मैले चाहिँ त्यो देख्दै देखिनँ। जुन खालको जेनजीले ट्रस्ट गरेको थियो, विश्वास गरेको थियो, त्यो लिडरसिप लिनको लागि त्यसमा उहाँ तयार हुनु भएन। 6 महिना वर्ष दिन भनेर उहाँ पन्सिनु भयो। देशलाई सङ्कट परेको बेलामा चाहे त्यो 6 महिना होस् चाहे वर्ष दिन होस्, उसको परिवारलाई चाहिँ सिलुले भन्दैछ नि, परिवारको कुरा पनि आएको छ। परिवारको कुरामा उसलाई छोरीको लागि केही गर्दा केही भन्दाखेरि सिंहदरबार चाहिँ जलाउँछु भन्ने खालको एउटा तर्क दिनुभएको थियो, एउटा स्ट्याटस लेख्नु भएको थियो। बालेन चाहिँ कस्तो भयो भने एउटा स्ट्याटसमा मात्र चाहिँ स्टन गर्ने भयो क्या। बालेन शाहले जुन खालको लिडरसिप लिनको लागि जेनजीले एउटा खालको प्रस्ताव गरेको थियो, एउटा खालको आह्वान गरेको थियो, तर त्यो थिएन, त्यो भएन, त्यो हुन सकेन। एउटा सिंहदरबार जलिराख्दाखेरि सिंहदरबार जलाउँदाखेरि एउटा नगरपिता नगर प्रमुखले गर्न पर्ने बालेनकै समर्थनमा थियो नि। बालेनले चाहिँ होइन, बालेनको त्यो डोजर दमकल कति छ नि, त्यो हुँदाखेरि बालेन आफै गएको, स्वयं गएर चाहिँ त्यहाँनिर चाहिँ हस्तक्षेप गरे भने त सायद जेनजीहरूले त एक खालको त्यो आक्रोश त रोकिन्थ्यो होला नि। त्यो पनि त्यो लिडरसिप।